राष्ट्रिय धान दिवस साथै 15 असार मनाउन आज हामी हाम्रै विद्यालयको कर्मचारी सन्जु लिम्बूको घरमा आएका छौँ। हामीलाई लाग्छ यस्तो पर्वहरू हाम्रो लागि सुवर्ण अवसर हो। आफ्नो परम्परालाई अघि बढाउँदै नानीहरूलाई व्यावहारिक शिक्षा दिने समय हो। यस्ता कार्यक्रमहरूले विशेष गरी शिक्षक र विद्यार्थीहरूको बिचको जुन त्यो ठुलो पर्खाल छ, त्यो पर्खाललाई ढालेर दुई बिचको सम्बन्धलाई अझ घनिष्ठ बनाउने काम गर्दछ। मेरो आफ्नै व्यक्तिगत कुरा गर्ने हो भने हामीले जानेको, बुझेको, सिकेको जति पनि राम्रा कुराहरू छन् ती सबै हाम्रो बाबुलाई सिकाउने प्रयास गरिरहेका छौँ।
हामीले सकेसम्म हाम्रो बाबुलाई प्रकृतिसँग नजिक र वास्तविकसँग धेरैभन्दा धेरै नजिक रहेर रमाउने कार्यहरूमा हामीले बाबुलाई अघि बढाइरहेका छौँ। यसरी हिलोमा खेले तापनि उहाँ धेरै खुसी हुनुहुन्छ। मलाई लाग्छ यो हिलो होइन, उहाँको लागि एउटा राम्रो प्रकृतिसँग नजिक भएर प्रकृतिलाई महसुस गर्ने समय हो। लगभग 2.5-3 घन्टा यसरी खेतमा आएर धान रोपिसकेपछि खाजा खाने समय भयो र आधी जसो हामी हातखुट्टा धुन निस्कियौँ। र यसरी हात खुट्टा धोइसकेपछि हामी खाजा खान थाल्यौँ। खाजामा दही, चिउरा, केरा, आँप, कटहर थियो। विशेष गरी हाम्रो विद्यार्थी भाइ बहिनीहरू र मिलनसार शिक्षक शिक्षिकाको सहयोगमा आज राष्ट्रिय धान दिवस र असार 15 एकदमै रमाइलोसँग मनाइयो।
खोइ उयो ब्रदरहरूलाई चाहिँ थपी थपी खानुहोस् है, थपी थपी। अपुई, ठुलो मान्छेहरूको ग्रुप त यहाँ रहेछ नि त।
मलाई लाग्छ आजको हाम्रो यो कार्यक्रम सामूहिक कार्यको राम्रो उदाहरण हो। विशेष धन्यवाद सम्पूर्ण शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू र सन्जु लिम्बू सिस्टर, जसको कारणले आजको हाम्रो यो कार्यक्रम सभ्य र भव्य सहित सफल भएको छ।